खाला खुम्चे यार।
कुन हो?
रहेछ।
कोब्रा हो?
होइन,
के सर्प होला बाबु?
यो हजुर।
सिँगे त्यो परालमा आँट्ने रहेछ।
कति बजी हो सर्प देखिया चाहिँ?
यो चाहिँ तपाईँको 7 बजी फोन गरेँ, भाइले बजी फोन गरेँ मैले, भनेपछि लगभग 1 बजी
ए भस्म
सामानहरू एउटा छ यार। सामान ठुलो रहेछ यार।
है। त्यो भाइले गएको
लाइट
आउन सक्छ नि होइन?
छोपिहाल्छु, टेन्सन नगर्नुहोस्।
कहाँनिर छ?
फुल साइजको रहेछ यार।
अँ रहेछ रहेछ।
आम्मा, खाला खुम्चे यार।
कुन हो?
रहेछ।
कोब्रा हो?
होइन,
यहाँ किन आयो होला फेरि? हेर्नु
साइजको रेड स्नेक रहेछ।
है, म आउन
आउनु छ, मिल्छ, आउनु न।
है, एकदम बसा छ कि त्यहाँ फेरि एकदम।
कलर त छैन यसमा, कलर त छैन।
हजुर, पलहरू छैन बाबु।
यहाँको कुदाउ त। ए भयो भयो।
स्टिक खै?
समात्नु भयो है,
हजुर हजुर,
हातमा छ।
समात्नु भयो।
हजुर,
ल, उसो त भाइलाई ल्याएको देख्यो होला कि
ल हामी बाहिर ल्याउँछौँ।
केही हुन्न, केही हुन्न, आत्तिनु।
मलाई ल।
7 वर्ष भयो काम गर्नलाई।
ए भाइले देखि ल्याउनुहुन्छ कि अहिले? यता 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 आउनु होला बाबु, यता।
ल
बाबु यता आउनुहोस्, यता आउनुहोस् बाबु, यता ल्याउनु, यता आउनुहोस् बाबु।
बाहिर।
के सर्प होला बाबु?
यो धामन भन्ने सर्प हो, मुसा खान्छ एकदम धेरै।
धामन हो?
अब यो सर्पलाई चिन्ने भनेको चाहिँ
हजुर
तपाईँको हेर्नु त, यसको शरीर ठुलो छ नि, शरीर मोटो छ, घाँटीतिर टाउकोतिर सानो छ हो।
हजुर हजुर
तिर सानो शरीर ठुलो छ भने चाहिँ त्यो विष नलाग्ने सर्प भनेर बुझ्नु पर्यो तपाईँहरूले।
हजुर।
यो चाहिँ अविषालु सर्प हो। हजुर, विषालु होइन, यसले एकदम धेरै मुसा खान्छ।
विष लाग्दैन।
जस्तो त्यहाँ अघि भर्खर मुसा देखियो, त्यो मुसाको खोजीमा चाहिँ आउँछ कि खासमा यो सर्प चाहिँ।
तपाईँले के गरेर समाउनु लगाएको यसरी समाउनु लगाएको
अब मैले यो काम गर्न लागेँ 7 वर्ष भयो। ए सर्प छोप्नु
तपाईँलाई देखिरहन्छु कि मैले युट्युबमा।
ए देख्नुहुन्छ?
हजुर, मेरो छोराले फेरि नम्बर राखेर चाहिँ उहाँ मगाउँछ मेरो छोरो नम्बर राखेर तपाईँको फेरि।
ए मकौबाट आएको नम्बर हो।
हजुर,
ठिक छ,
खाली डिब्बा के चिनी मिठाईका डिब्बा, ठुलो डिब्बा ल्याऊ अलि, त्यो के अचार सान्ने।
ठुलो खालको डब्बा।
धामिलो बाबु, यो धामिलो।
हजुर, दामी हो। जङ्गलतिर छाड्छौँ, मान्छेको घरबाट निकालेर बाहिरतिर लगेर चाहिँ छाड्छौँ।
यहाँ पनि।
मान्छे पक्की घर भन्छ नि, पक्की घर मैले कस्तो सोफामा गएर बसाउँछ भन्नु देखिरहन्छु मैले, यहाँको हेरिरहन्छु।
बाबै चाहिँ टोक्दैन त यसले।
मेरो छोराले नम्बर टिपेर राखिसकेर चाहिँ मेरो यहीँ नाति यता डराएर यता मुन्टा कान्छी बहिनी घर दुबुरा छोरी कि।
हेर बाबु हेर।
ए बाबुले देखाइदिए। यो काम गरेर 7 वर्ष भयो कि बाबुले, 7 वर्ष भयो कि बाबुले काम गरे। टोक्यो भने यहीँ उहाँले पो के पनि गर्नु नर भन्नुभएको, हामीलाई त डर लागेको छ, टोकिएको छ हाम्रो त। मरिन्छ बाबु यसले।
त्यसले टोकेर मुसाहरू मर्छन्, हामी मर्दैनौँ।
भाइ झारफुक गर्नु पर्यो र।
पर्दैन, पर्दैन। झारफुक गर्ने भनेको तपाईँहरूको मनलाई सान्त्वना दिने मात्र हो। विषालु सर्पले टोक्यो भने तपाईँको झारफुक गरेर कहिले पनि मान्छे निको हुन्न। त्यही भएर झारफुक गरेर कहिलेकाहीँ चाहिँ बाँच्छ, कहिलेकाहीँ चाहिँ मर्छन् नि मान्छेहरू।
हजुर।
त्यो भएको चाहिँ जस्तै यस्ता सर्पले टोक्यो भने झारफुक गरेर बाँच्यो मान्छे, किन भन्दा यसले विषय लाग्दैन। तपाईँको चाहिँ अब त्यो को झारफुक गरेर मान्छे बाँच्दैनन्। विषालु सर्पले टोक्यो भने झारफुक गरेर बाँचिँदैन,
यो यत्रो सर्प वायरसमा किन पैसा आउने?
बुझ्नु पऱ्यो।
मैले चाहिँ बुवालाई चाहिँ मैले एकदम हेरिरहन्छु उहाँको भिडियो, त्यो उसको चाहिँ यो नम्बरमा फोन गर्नुहोस् त भनेर चाहिँ नम्बर दिएको थिएँ।
हजुर हजुर हजुर,
अनि चाहिँ आइदिनु भयो, एकदमै खुसी लाग्यो सर।
मेरो चाहिँ पैसा
अब त्यही त हामी त बाहिरको तपाईँहरू घरबाट मान्छे तपाईँलाई है हजुरको चाहिँ अब चाहिँ आउट छ र दुःख शास्ति चाहिँ एकदम निर्धक्क तरिकाले दिनुहोस् है, यो गर्नुहोस् अनि चाहिँ यसो नास्ता सास्ता खाएर जानुहोस् है।
सानो
ठिक छ ठिक छ, धेरै खुसी लाग्यो। अब यहाँ आएर काम गर्न सेवा गर्न पाइयो हामीले। अब हुन त 6-7 वर्षदेखि दाङमा गरिरहेको थियौँ, उता घोराइमा, यतातिर चाहिँ खासै आइन्न थियो क्या यताबाट।
अब नम्बर भयो, अब आउनु।
अनि चाहिँ तर चाहिँ आएर चाहिँ उ गरिदिनु, उतादेखि आइदिनु भयो, एकदमै खुसी छौँ है।
ठिक छ ठिक,
अब त्यो न हामीले छुन छोप्न सक्छौँ न त्यहाँभित्र जान सक्छौँ।
हजुर
अब त्यसरी काम गरिदिनु भयो, त्यसको लागि एकदमै सर एकदमै सम्मान छ है। धेरै धेरै धन्यवाद।
ठिक छ। ल समस्या कहिलेकाहीँ समस्या पऱ्यो भने अब जस्तै तपाईँको अहिले चाहिँ अविषालु सर्प रहेछ होइन, कतिपय खण्डमा विषालु सर्पहरू पनि आउँछ। जस्तो तपाईँले चाहिँ यहाँ कोही केटाकेटीलाई टाढा भए बेला फोटो खिच्न लगाएर चाहिँ फोटो मात्र मलाई फेसबुकमा पठाउनु भयो मैले भने मैले विषालु अविषालु भनिदिन्छु। जस्तै अविषालु सर्प छ खेतबारीमा डुलिरह भन्ने खासै डर त भएन। त्यस्तो केसमा चाहिँ तपाईँहरूले चाहिँ अब जानकारी मात्र पाउनुभयो भने धेरै ढुक्क हुन्छ नि त। त्यस्तो अब आगामी दिनहरूमा पनि त्यस्तो खालको केही समस्याहरू आयो, फोटोसोटो खिच्न सक्नुभयो भने चाहिँ फोटो पठाएर पनि समस्याको समाधान हुन्छ है। म सर्प उद्धारकर्ता बसन्त सुवेदी, घोराई दाङबाट। अब चाहिँ गर्मी सुरु भएसँगै घरको वरपर घर परिसरमा चाहिँ सर्पहरू देखिन थाल्छन् र सर्पहरू चाहिँ शीतनिद्राबाट निस्केर अब मुसाहरू भ्यागुताहरू खोज्दै चाहिँ हाम्रो घरको वरपर चाहिँ आइपुग्ने हुन्। यदि तपाईँको घर वरपर पनि सर्पहरू चाहिँ देखियो भने चाहिँ डिभिजन वन कार्यालय अथवा चाहिँ तपाईँको क्षेत्रको चाहिँ सम्बन्धित सर्प उद्धारकर्तालाई फोन गरेर चाहिँ तपाईँले सर्प उद्धार गरी सर्पलाई नमारी यसलाई छाड्न सक्छौँ। र अहिले चाहिँ हामीले दाङ सिसनियाबाट चाहिँ एउटा किसानको घरभित्र किचनबाट उद्धार गरेको अविषालु धामन सर्पलाई हामीले नजिकैको यसको वासस्थानमा चाहिँ हामीले ल्याएर छाड्दैछौँ।